रितिका दिदीले केस हालेको थियो। अनि मैले मलाई गाली गरी गाई नै नि आएको रहेछ क्या चौकीमा।
अँ।
मेरो पालो कुटै खाएँ, भित्र नि हान्न गएको दिएनन्, बाहिर ल्याएर त ढुटो कुटे, नसकी नसकी पनि मान्छे हेर्दा पो यस्ती त।
मिनालाई त मैले लगेको हो नि दाइ चौकीमा।
मलाई चाहिँ होइन है ल दिदी ल, आलु
मिनाले हो खासमा, यिनीहरू त चम्केर आएको यो र किराँती त। अनि कुमार पनि आएको चम्केर।
खानु बुढीको लैलेमा लाएर आइहाल्छ नि जाठी, कति कुरा गरेँ।
भरतेलाई चाहिँ हो, भरतेको केसमा चाहिँ उसलाई कुट्यो तैँले कमलालाई।
कमलालाई कुट्या मैले। आफू लाइभमा बसेर अर्कालाई नाम लिने होइन, म त चिन्दैन नि चिन्दैन थिएँ। अनि मेरो छोरो त त्यसको मेरो छोराको नाम लिएन, नभए म केही भन्दैन थिएँ। त्यसको छोरा त यस्तो रे, माइतमा ए कोहीको घर राखेकी छ रे, आफू काठमाडौँ बसेकी छ रे, यस्तो रे उस्तो भनिदिइरहेछ भने मेरो पालो त बाहिर निस्केर बाहिर निस्किन भन्ने दारा किटे लात्तै लात्तले उफ्री उफ्री। पुलिस त के भन्छ होइन, मान्छे त कति सानो कति धेरै उफ्रेको भन्दा। दाइ म नसकी नसकी हान्छु त कसम।
हान्नु पर्यो त अनि।
अगाडि चाहिँ म त झन् ज्ञानेक बुढीलाई कसरी कुट्या थाहा छ, एउटा कार्यक्रममा गएको होइन,
अहिले मैले मार्ने।
अनि राधिका हमाल दिदी र म गएको, राधिका हमाल दिदी अलि अगाडि जानुभयो, म अलि पछाडि गएँ होइन। अब ऊ त बिहानै गएछ, अब कलाकारको स्ट्यान्डर्ड हुँदैन नि त बिहानै गएपछि होइन। अनि म चाहिँ 1 बजीतिर पुगेको थिएँ। अनि त्यहाँ राधिका हमाल दिदीसँगले गीत गाइरहनु भएको थियो। अब गीत गाउँदा गाउँदै हाम्रो कलाकारको सिस्टममा के हुन्छ भने म गएँ भने म उनीहरूभन्दा ठुलो कलाकार भए पनि मलाई बोलाउँदैनन् क्या त्यहाँनिर, किनकि एउटाले गीत गाइरह नि त, त्यसको अपमान हुन्छ नि त त्यहाँनिर। अनि त्यो भएर अनि त्यसले त लाइभमा बसेर के भन्ने छ भने ऊ रितिका आयो, रितिकालाई त बोलाउँदा नि बोलाइन, सम्मान नि गरेन भनेछे। अनि भनेपछि अनि त्यहाँबाट नि मलाई बोलायो, सम्मान गर्यो, खादा सादा ब्यागमा हाली दारेलाई अँगालो मारेर ल्याएर बाहिर कुटेर म गीतै नगाइकन हिँडेको दाइ। मान्छेले त भिडियो खिचेछ, अनि त्यो भिडियो खिच्नेको नि मोबाइल खोसेर बाटामा फ्याल्दैन स्कुटर चढेर हिँडे म।
त्यहाँभन्दा के चाहियो है? ल गुन्द्रुक न्युरो टक्क न्युरो
अनि त्यहाँबाट कम त डराउँछ दारे त मसँग।
टक्क लाएर न्युरो र आलु खाने हो आज गाइज।
मेरो त बटर चिकन पाक्यो दाइ, खतरा बटर चिकन बनाएको छु। छोरोलाई चाहिन्छ भली भाँती के के खान मन लाग्छ।
अहिले त अरूले गल्ती गरेर गाली गर्ने हो, सबैका म्यासेज राखेको छु। तल आएर राणी रन्डी भनेको नि म्यासेज राखेर अनि गाली गरेको छु मैले त। त्यस्तो पो गर्छु त म त।
चलाएर भने त त्यसको त्यो उयोलाई पिन गर्ने अनि त्यसको गएर स्क्रिनसट हाल्ने। मैले पनि जानिसकेँ अब त, अस्ति मैले हातले श्रद्धाञ्जली चढाइदिएको।
होइन, मैले त स्क्रिनसट राख्ने मोबाइलमा। उनीहरूले चाहिँ राणी रन्डी भन्दा हुनै होइन, हामीले चाहिँ भन्न नहुने, कानुनले दिएको छैन होला त, एउटाले भन्ने एउटाले भोग्ने भनेर।
त्यही त। अझ यहाँ कस्तुरी मेथी
गाइजहरू सबैले ट्याप ट्याप गर्नुहोस्। के हो 300 ठिक्क 240 जनाले हेर्ने लाइफमा त्यो तपाईँहरू यार ट्याप ट्याप नगर्ने भनेपछि
ट्यापट्यापै गर्।
रमिता हेर्ने कि लफाडी रमिता हेर्ने हो, ट्याप ट्याप त गर्दैनन्, हात भाँचिन्छ यिनीहरूका।
कतिसम्मको अलक्षिणा। तिमीहरूलाई गफ सुन्न मजा आउने अर्काको है, यस्तो भयो अरे उस्तो भयो अरे इन्टरटेन।
रानी भन्दै थिएँ होइन, रानीहरू रमिता हेर्न आएको भन्दै थिएँ, अनि त्यसपछि त आएर ट्याप ट्याप गरेका भाइ।
आज त गर्दैनन् क्या रानीहरूले, गर न है गर।
ओइ दाइ त्यस्तो त नभन्नु यार तपाईँले त।
रानीहरू नि हो फेरि रमिता हेर्न आउने नि राणाहरू
होइन यिनीहरूको घरमा काम हुँदैन रहेछ साँच्चै भनेको, बुढाले छोडेको हुन्छन् कि के हुन्छन्, अलिकति हुन्छ नि है ट्याप के अरे घरमा काम हुने। अहिले त खेतीपाती लाउने बेला भयो, सबैजना मेलातिर लाग्ला भन्दा कसको बुढाले के गरेछ, कसको बुढा कतिको ह्यान्डसम छ भन्दै यो टिकटकमा चार्ने राडी फुडीहरू।
अनि कसका पोइ यस्तो कसका पोइ कसले लगाए, कसले के बोले भन्दै हिँड्छन्।
ए होइन अहिले त रहेछन् हो नेपालमा। आमामामा पहिला हामीले त यो मोबाइल के हो भन्ने पनि थाहा थिएन है, अहिले हेर त जसको पनि आमा फेरि कति राम्रो राम्रो हुन्छन् मेकअप गरेर बस्ने
भाइ। अनि गरिबहरू हुन्छ नि, बिहान खाए बेलुका खायो, बेलुका खाए के बिहान के आउहरूको हातमा आइफोन के अरे उयो प्रो म्याक्स दाइ, अहिले के अरे 16 प्रो म्याक्स।
हो। आमामामा
गङ्गाको केटालाई नि समातेछ, 5 वर्ष जेल हालेछ होइन।
हाल्नै पर्छ।
त्यो त हाल्नु परेन त भनेको, त्यस्तो गरेपछि नि भनेको भोलि त्यो मैले गरेँ भने नि त्यो मलाई नि हाल्छ नि भनेको के तिम्रो अब
हो हो हो, त्यही काण्ड त्यही गरेको थियो कि थिएन नि जेनिस दाइले भन्नु त, गफाडी ल नढाँटी ल अरूले।
जेनेस दाइले कसरी त्यो गर्यो, त्यो गरेकै छैन नि जेनेस दाइले के त्यो तिमीले जेनेस दाइलाई देखाएको हो र?
नदेखाए पनि उसले लाइभमा सो गरे हो कि देखाऊँ।
कस्तो देविका तिमी कस्तो कुरा त्यो उसले पाएको थियो।
यहाँ सुने,
यता सुन न, एउटा कुरो म बोल्छु,
सुने सुन्नु, पायो भन्दा अहिले
तर यस्तो सुन न, सुन, जेनिस दाई चाहिँ अहिले एउटा यो हुनुभयो होइन, त्यो बेलाको मैले नि त्यति हेरे हो, यो ज्ञानी हो क्या यो खेलाडी, त्यति बेलाको खेलाडी जेनिस दाईलाई युज गरे हो,
यस्तो ल पायो पायो यस्तो पायो पायो, हेर्न पाइयो, ल केही छैन, पाइयो, ल हेऱ्यो। तर लाइभमा बसेर अर्काको तस्बिर लाइभमा सो गर्न चाहिँ
मुटु माथि आउनुहोस्।
पाइँदैन है दाइ अलिक।
अब कुन को फेरि सत्य सावित्री आउनुभयो, अलि मुख सम्हालेर बोल्नु ल, मुख छ भन्दैमा।
जेनिस दाईलाई युज गरेको हो, थाहा जेनिस दाई?
तपाईँहरू मोबाइल छ भन्दैमा अर्काको यो जताभावी बोलेको ठाउँमा क्यार आएर हेर्नुहुन्छ त नि, नहेर्नुहोस् न।
ए
हाम्रो त मुख छ, हामी त बोल्छौँ, हाम्रो मुख छ, हामी त बोल्छौँ।
होइन राणीहरू भन्दाखेरि यस्तो क्या दाइ, राणी
तपाईँहरू चाहिँ क्यार आएर हेर्नुहुन्छ त नि, काम छ भने मोबाइल बन्द गर्नु, सुत्नुहोस्, टिकटक चलाउन छोड्नुहोस्।
तपाईँको बा चाहिँ यस्तो यस्तो क्या राणीहरू भन्नुभयो अनि बिचराहरू चित्त दुख।
नबोल्न नानी त एकछिन नउचाल्न झन्, तैँले उचाल्ने होइन कि
त्यस्तो नभन्नु न त, छोरी मान्छेले चित्त दुख्यो नि त, अचम्म यार।
छोरी जोइन म के अरे ओ नानी के अरे उसलाई जोड, मुटुलाई जोइन गर्नु त।
अब कसो म मनिटर छु र?
आउनु भन्नु त दाइ, म कुन चाहिँ हो?
यो मुटुकै मुटु बिचरा राम्रो मान्छे
आउनु
को है मुटु
हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ बिचरा।
भन्नु, म आएन। आउनु भन्नु।
म त चिन्दिनँ है, आफू त निन्द्रा नलाएर बस्यो।
त्यस्तो ट्याप ट्याप गर्नु है, ट्याप ट्याप गर्नु, 1K पुऱ्याउनु पर्छ। हरिसा छेत्रीले चाहिँ सही भन्नुभयो सरिता अरे। ओहो तिमीलाई त सही लागिहाल्छ नि नानी, तिमी पनि कसको बुढा छ भन्दै हिँडे होला। म त अहिले घरमा बुढी छैन, मेसेज गर्ने काम चाहिँ नगर।
जिन्दगीमा यत्रो वर्ष भयो 5 रुपियाँ पैसा खाएको थिइनँ, ज्ञाने मुर्दाले कहाँबाट आफै खुसीले त्यसको छोरीलाई दिन र मलाई हो खाना हालिदिएको थियो मोज गरेको।
मलाई थाहा छ नि के त हामी उता हुने बेलामा त्यो केस गएको बेलामा त्यो महिला मलाई पनि थाहा भएको कुरा हो, यसमा त म पनि बोल्छु।
अनि
किन बोल्छु भने ज्ञानीले त्यो छोरीको के अरे नागरिकता बनाउन कि के बनाउन दिएको पैसा हो त्यो भने मलाई थाहा नि।
अनि मलाई हो, अनि तिमी पनि राख न तिमीलाई
ल ल नमस्कार है, नमस्कार सबैजनालाई, नयाँ वर्षको शुभकामना। ढिलै भए पनि म मुटु।
ल thank you so much, thank to you हजुरलाई पनि।
भाग्यमानी हुनु, केरै जस्तो मुलाउनु, कुकुर जस्तो नबोलाउनु। मुटु छ भन्दैमा दुनियाँको छोरी चेली ताक्दै नहिँड्नु।
अनि त 1,60,000 खायो भनेर दिएछ है पेपर राणाको बानले त, त्यसलाई पशुपति लानु।
गाइस यो न्याउली कराउँदाखेरि कस्तो हुन्छ
अनि के छ गफाडी ब्रो?
जेनिस दाइले सुन्न,
गाउँघरमा?
जेनिस दाईको गल्ती होइन कि देविका, त्यो जारेको पहिले उचालेर युज मात्रै भयो जेनिस दाई यसमा। मेन हाँगा, मेन के अरे जरा त त्यही हो के, त्यही खाएको हो।
अहिले त गाउँमा मुसल भइ बसेको रहेछ त।
भयो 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 भयो। अनि के छ हाम्रो गफाडी ब्रो, भेटौँ भनेको आज म सिन्धुली लाग्ने, मेरो साथीको 5 गते बिहे रहेछ, मेरो जन्मदिन मनाउन आएको थिएँ 7 गते, अब नपाउने भयो साथीको बिहेमा, जसरी आइद भनेर मुटु आएँ, आज म
अनि बिहामा चाहिँ जान्छ
सिधुली हाम्रै गाउँकै
जाँदैछु।
जान लाग्नु भयो।
ए तपाईँ कस्तो लाटो के मुटु, साथीको बेमा अरे हो, त्यही बेमा यो गर्नु न, केक काट्नु न, अनि टिका लगाइदिन्छन्, दक्षिणा दिन्छन्, भोज त्यही खान्छन् नि भोज।
हजुर साथीको बिहे 5 गते, मेरो जन्मदिन 7 गते, कहाँ मिल्यो त
ए अब 2 दिन पछाडि पार्टी राख भन्नु न।
सिधुली चाहिँ कुन ठाउँ जान लाग्नु भयो र?
भनेको मानेन, अब के गर्नु, बेहुलाले मानेन अरे क्या।
सिधुली कुन ठाउँ जान लाग्नु भयो र?
मेरो दुधौली हो घर।
दुधौली घरै हो कि
केटीको बिहे, केटीको केटाको बिहे भए त मिल्ने रहेछ नि।
केटाको भए त मिल्थ्यो, सार केटा भन्दाखेरि मान्छे 2 दिन रक्सी खाएर भुलौँ न त भन्दा नि हुन्थ्यो, केटीको बिहे रक्सी नखाने गाह्रो छ।
खुर्कोट हुँदै जाने हो नि त, होइन त?
हजुर हजुर, अझै म चाहिँ पोखरा हेम्जामा छु, दाइको घर। म नयाँ साल मनाउनु पोखरा आएको थिएँ। अब हाम्रो गफाडी ब्रोले भेट्छु भनेर म नम्बर पनि पठाएको थिएँ, एक कल पनि आएन।
यहाँ? म यहाँ अहिले अलिकति अब आफ्नै यो रक्सी खाएर हिँड्दैमा ठिकै थियो,
ओ साथी हो, मेरो बटर चिकन रेडी भयो, कस्तो छ त हेर्दै हो त। अहिले म यहाँ क्यामेरा ब्याक गर्छु, बनाउँछु अनि।
ल गाइजहरू सबैले ट्याप ट्याप गरौँ है, हाम्रा मिठा मिठा गफ सुन्नु मन भयो।
एकछिन आँखा चिम्लेर ट्याप भन्छु कि
अब हाम्रै गाउँ त हो नि सिधुली दा, यहाँ मेरो मन्थली हो त, अनि सिधुली थाहा नि त मलाई।
ए मन्थली, ए मेरो दुधौली एक हो घर चाहिँ, यहाँ पोखरातिर पनि एउटा घर छ तर भाडामा छ, के गर्ने।
सिधुली नि राम्रो छ है, बाटो खतरा बाटो,
राम्रो छ, गर्मी छ, राम्रो त त्यस्तै हो, गर्मी चाहिँ छ।
गर्मी त अब त्यस्तै हो।
पोखरा एकदम यस छ, यस।
पोखरा त पोखरा भइहाल्यो नि हेरेको कि पोखरालाई भ्याउँदैन नि जो कोहीले।
अँ
सहरकी रानी नाउ पोखरा चल पल्केको विदेशी खैरेकाले हेर्नलाई पल्केको सल्केको मुखमा गाजा जवानीको नसा पोखरेली नानी र पानीको हुँदैन भरोसा, टन्नै छ सान हाम्रो पोखरामा राज गर्न कम्मरै कसेको।
सबैलाई दर्शन चिनेको त खोइले कोहीलाई पनि छैन।
ल मेरो बटर चिकन कस्तो भयो गाइस भनिदियो त।
अब चाख्न पाए स्वादिलो टेस्टी भनेर सुन्थ्यो, अब त हेरेर मात्रै फोटोमा हामी त्यसको कमेन्ट गर्न सक्दैनौँ।
ओहो,
Thank you. के हाले
बटर मात्रै हालिदिनु भएको?
अब बटर पकाएको पनि यो सजाएको के? ए
ए त्यो हामीलाई देखाउनलाई सजाएको होला, हामीले बटरै देख्न नपाए।
होइन छोरालाई अब यहाँबाट टक्क झिकेर खान्दिनलाई सजाएको दाइ। मेरो छोरा कस्तो यस्ता यस्तीको सोखिन छ।
ए ल बधाई छ तपाईँलाई।
पचराको चाहिँ छोरालाई दिने?
ल बधाई छ तपाईँलाई। अब त्यो बटरको ठेगाना पाए बरु आउनुहुन्थ्यो है।
अँ
ए आउनु न हो फोन गरेर।
तर दामी मिठो बनाउँछन् मासु चाहिँ कसम।
ए काठमाडौँ रहेछ मुटु, म अहिले बेलुका हिँड्ने हो।
ए होइन, म पनि अहिले म सिन्धुली हिँड्ने हो अहिले यहाँ पृथ्वी
म त कसम रितिका, म त सुरुमै रितिका,
कति बजी हिँड्नुहुन्छ
चोकबाट अहिले। अहिले म रातिको नाइट जान्छु, भोलि बिहे
तपाईँ?
म त
रहेछ, बिहेमा
त्यहाँदेखि कति बजी हिँड्नुहुन्छ भन्नु त, म यहाँदेखि निस्किन्छु।
देविकाले मेरो खानाको तारिफ एकछिन बोल्न देऊ तपाईँ।
म ठ्याक्कै 4 बजे पुग्छु
नेपाल जाने बित्तिकै मासु लाने हो, भुटेर पक्क जस्तो रितिका दिदीको घरमा गएर मस्त खाने हो मासु भिख मर्ने गरी, अनि मात्र बाहिर निस्किने हो।
अहिले पृथ्वी चोक। सुँगुरको मासु खाने हो भने मलाई सम्झिनु होला, दिनकै 3टा चाडा काट्नुपर्छ। म यहाँ दाइकोमा छु, सुँगुर फर्म पनि छ, ठुला ठुला सुँगुर छ, 400 केजीसम्मको सुँगुर हो।
पठाइदिनु न त,
आइज, तेरो फेभरेट डिस रेडी भयो।
सुँगुर होइन बुङ्गुर होला, 400 किलो सुँगुर।
बुङ्गुर, म चाहिँ सुँगुर भनेर मलाई गाली गरेको हिजो फर्ममा।
अँ
पठाइदिनु न त यतातिर पार्सल गरेर।
आऊ
ठेगाना बिनाको अनि चिठी कहाँ पुग्छ र?
म कतार।
कतार त पठाउन मिल्दैन, कोतार छन्
त्यो स्क्यान मेसिनमा त्यो दुबई चाहिँ पुग्छ, के अरे कतार पुग्छ, त्यो स्क्यान मेसिनमै त्यहाँ यसो हेर्छ के छ भनेर, त्यो पहिला त्यसको डिटेल चाहिन्छ हेर्छ, पिक भन्ने बित्तिकै साइड लगा फाल्दै भन्छ।
साथी हो, यो छोरा हो, छोरालाई बनाएको यस्तो मिठो पऱ्यो खाऊ।
अलगै बस्नु
एक क्रिमलाई हाल्नु पऱ्यो नि त चिजमा। खाऊ मजाले खाऊ।
खाली पेटमा मासु दिएको?
अघि खाइसक्यो पास्ता सास्ता के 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 त खाली पेट बस्छ थेर्छमा यो खाली पेट बस्न, खाली पेट बस्न त त्यस्तै हो।
पेट भरिएपछि बस्ने हो। पेटमा जति बस्नु 9 महिना बस्यो क्या, अब बस्दैन।
बिहान बिहान मासु होइन, अरू खाइसक्यो नि।
हो भने
जति बस्नु पेटमा 9 महिना बसिसक्यो, अब बस्दैन पेटमा, खाली पेटमा।
अरू
होइन मासु चाहिँ रितिका दिदी,
पास्ता खाइसक्यो पास्ता।
अरू त त्यस्तै मासु र अचार चाहिँ दिदी मलाई चाहिँ बेसमरी कति दिन बस्छु र,
आइज न, म बनाएर खुवाइहाल्छु नि के, म जिम्दै छँदैछु, के को टेन्सन हो त।
धेरै दिन धेरै दिन बस्दिनँ, मजाले खानुपर्छ। खाइ खाइ
हामीसँग त डराउँछन् है, डराउँछन्, अर्का बुढीहरू पनि डराउँछन्, साथीभाइ पनि डराउँछन्। हामी त मान्छे डेन्जर होइन गफाडी ब्रो,
म त केटा मान्छेलाई चाहिँ मेरो घरमा एन्ट्री हुन दिनँ, केटी मान्छेलाई त आऊ खाऊ। केटा मान्छे त अस्ति उहाँ सुरजले 4 दिन बस्न आउँछु भने, अनि 4 दिन बस्न आएन भने 3000 मागे, त्यो 4 दिन बस्न पनि पाएन, 3000 नि पाएन भने मेरो आइडी उडाइदिए।
त्यस्तो कुरा नगर्नुहोस् क्या।
यस्तो हो, खानै नपाएकोहरूले खाने हो, खानुहोस् राम्रोसँग खानुहोस्। देविकाले अहिले कतारमा मासुै खान नपाएर रहेछ बिचरा।
होइन के यहाँ दाइ कस्तो मिठो हुँदैन।
कुमारलाई भरे म कुमार सरलाई कराउँछु होइन, बुढीलाई बेला बेला मासु त खुवाउनु पर्छ भन्छु।
छ्या खसी काट, ए दाइ खसी काटिरहन् भोलि बोल्नलाई लानुलाई स्वाद हुँदैन के।
होइन त्यो यस्तो हो, त्यो यस्तो हो कि अब बङ्गुरको मासुको त त्यति तिर्सना हुँदैन, त्यो काँचो मासुको चाहिँ तिर्सना बढेको होला।
के हो काँचो मासु भने चाहिँ?
बुझ्नुहोस् न हो, तपाईँ पनि जवानीको चढल जवानी गरम खुन जवानीको कसम मान्छे, अनि किन नबुझ्नु भयो?
ए त्यस्तो चाहिँ नबोल्नु है दाजु, त्यो बिहान बिहानै ल हेरिरहेको हुन्छ नि, त्यस्तो चाहिँ हुन्न बुढा साथमा हाम्रो।
हामी बुढा बुढी नहुनेलाई पीडित हो नि त, त्यही भएर यसो कहिले मजा गर्नु चल्छ नि त। अब
मजाक पनि यस्तो क्या, छोरी मान्छे यस्तो क्या दिदी बहिनी हुनु एउटा दाजुभाइ भनेर बोलिसकेपछि त्यस्तो नबोल्नु न यार।
म त बोल्दिनँ।
नाता त पहिला त दाजु बहिनीको त हुन्छ नि।
होइन नाता भन्ने बित्तिकै खोइ अब अहिलेसम्म मैले गफाडी दाइलाई दाइ भनेको छु त, मलाई त्यस्तो नराम्रो बोल्दैन नि त। अनि तपाईँ चाहिँ काँचो मासु भनिहाल्नुपर्छ त।
गाइस सबैले फलो गर है मलाई है, फलो गर्नुहोस्, केही फरक पर्दैन एक दुई दिनको लागि जिन्दगीमा।
यो कति नम्बरको आइडी हो गफाडी ब्रो?
यो 17 नम्बरको आइडी हो यो,
ए
एउटा 16 नम्बरको छ अनि यो 17 नम्बर के हो कि भनेको के त हेर्ने हो, अन गरिदिउँ ल। नमस्ते गर है त, हात जोड हात जोड।
आमै नमस्ते नमस्ते।
ल नमस्ते। खै न
दिनु नि त बोल्नलाई के। आमै
नमस्कार नमस्कार, ल बाबु नमस्कार। यो सबैभन्दा मिठो माछा चाहिँ यो मर्दी खोला कि मर्दी खोलाको रहेछ है, सङ्लो पानी।
होइन नि, यस्तो हुन्छ, ठाउँ ठाउँ अनुसारको हुन्छ। जहाँ चिसो पानी धेरै बग्छ त्यो पानी मिठो हुन्छ, माछा मिठो हुन्छ।
त्यो बच्चालाई बोलौँ बोलौँ लागेको क्या त्यो गफाडी।
यो मर्दी खोलामा हिजो म गएको थिएँ कि सौलो पानी, पानी पनि स्पिड रहेछ बगेको, एकदम राम्रो माछा पाउँछ भन्दै थिएँ।
के गरेको थियो? त्यसो गर्नु नै यो देख्नु भयो नि, देख्यौ सचिन जस्तो त छ कि छैन यो
को भने
खोइ दाइ एकचोटि हेरौँ त,
भयो के?
भयो भयो, नदेखाउनु नदेखाउनु,
मैले देखिनँ के,
पर्दैन
म काममा बिजी थिएँ।
पर्दैन क्या, पर्दैन, नदेखाउनु।
एकचोटि नै म त ए सचिन परियार जस्तै रहेछ दाइ, टिपेर लानुभयो क्या हो?
कति गोरो कोही साँच्ची निधार कति गोरो मान्छे पो रहेछ भने त्यस्तो नभन्नु न रन्जिता अधिकारी, के यस्तो त्यस्तो गोरो मान्छे भनेर जिस्काउनु भएको तपाईँले डोमिनेट गर्नुभएको त्यस्तो न
कलरलाई नहेर्नु है साथी हो।
ए गफाडीलाई केही फरक पर्दैन यहाँ।
म यति गोरी छु, मेरो बुढा कति रिठो जस्तो मलाई मनपर्छ, कलरलाई हेर्ने हो।
यस्तो हो नि, देख्ने र भेट्नेले चिने खान् होइन, देख्ने र भेट्नेले चिने खान्।
यस्तो के डोमिनेट गरेर बोल्नुहुन्न के, डोमिनेट भयो नि त यो त। गोरो भने मान्छे आफ्नो आफ्नो के हुन्छ, कालो भएर चाहिँ कालो मान्छे त झन्
राम्रो भनेपछि राम्रोमा भनेपछि सकियो क्या त्यो। अब त्यो गोरो यो भन्ने कुरा होइन, हामीलाई जसले मन पराउँछ उसले बुझ्छ, त्यति हो बस।
काले तँलाई पक्साले कुकुर अरे को त फेरि यो दिदी?
यो दाइ हो क्या, रेड दाइ हो, दाइ हो, मलाई यो बच्चा देखायो भनेर गाली गरेको,
ए
ए होला,
बच्चा देखायो भनेर मलाई गाली गरेको।
तर गफाडी दाइको बच्चा त हावै सानो सानै रहेछन् भने।
गोरोले चाहिँ खाना दिन्छ र त्यही त निर्जना सिस्टर किन बिचरा त्यो चाहिँ डोमिनेट गरेर बोलेको हो क्या, हो किन भन्नु न मान्छे।
ए भयो के नानी यार, त्यो डोमिन मलाई केही फरक पर्दैन, म काले छु, काले भन्दैमा केही पनि फरक पर्दैन। म जतिको ह्यान्डसम केटा यिनीहरूले पाओस् न।
तपाईँलाई काले भने होइन नि त, बच्चालाई भनेर रिस उठ्छ नि त हामीलाई, बच्चालाई भने हो त।
बच्चा त अनि काले त्यो सचिन परियार भनेपछि कुन चाहिँ गोरो थियो त भनेको?
अनि के हो त, कालो भयो नि बच्चा जस्तो जस्तो बच्चा हो।
होइन, हामीलाई यस्तो हामीलाई के फरक पर्दैन क्या,